तपाईहरूले 100 थरी बाजा एउटै ताल, 100 थरी नै होस् जाति र जात, नाच्छौँ यसरी एकैसाथ भन्ने गीत सुन्दै आइराख्नु भएकै होला। यो भनाइ साहित्यकार दुर्गालाल श्रेष्ठको हो। यसले नै हाम्रो देश विविधतामा एकता छ भन्ने कुरालाई पुष्टि गर्दछ। अझ अर्को कुरा, नेपालमा भएका 125 थरी जात जाति, 123 थरी भाषाभाषी, 10 भन्दा बढी धर्म र करिब 59 जति आदिवासीको सङ्ख्या भएको हुनाले हाम्रो देश नेपाललाई विविधतामा एकता भनिएको हो। किताबको पाठमा एकदम सतही रूपमा व्याख्या गरेको छ, जुन पढ्दै गर्दा हामीहरूलाई पहिला नै थाहा भए जस्तो अनुभव हुन्छ। तर पन्थीरक एकाडेमीले तपाईहरूलाई पाठ्यक्रमले मागे अनुसार डिटेलमा जानकारी लिएर आएको छ। अब कुरा गरौँ विविधता सिर्जना गर्ने तत्त्वहरू। आखिर विविधता केले सिर्जना गर्छ त? मुख्य रूपमा निम्न पक्षहरूले समाजमा विविधता सिर्जना गर्न सघाउ पुर्याउँदछन्। जस्तै 1 नम्बरमा लिङ्ग, जेन्डर, 2 नम्बरमा राष्ट्रियता र जातीयता, नेसनालिटी एन्ड एथनिसिटी, 3 नम्बरमा आर्थिक अवस्था, इकोनोमिक कन्डिसन, नम्बर 4मा सामाजिक पृष्ठभूमि, सोसल ब्याकग्राउन्ड, नम्बर 5मा यौनिक उन्मुखता, सेक्सुअल ओरिएन्टेसन, नम्बर 6मा उमेर, एज, नम्बर 7मा मानसिक र शारीरिक क्षमता, मेन्टल एन्ड फिजिकल क्यापेबिलिटी, त्यसपछि धर्म, रिलिजन, त्यसपछि भौगोलिक स्थिति अर्थात् जियोग्राफिक लोकेसन। यी कुराहरूले हाम्रो विविधतालाई डिटर्मिन गर्ने भए। विविधताका सन्दर्भमा एउटा सैद्धान्तिक भनाइ पनि हेरौँ। म्याथ्यूले के भन्छन् भने, diversity is more than the clearly visible parameters of race, age, gender. It includes religion, education, sexual orientation, personality types and a variety of other factors that may or may not be obvious at first. यो चाहिँ म्याथ्यूको परिभाषा भयो, हैन? अर्थात् विविधताले स्पष्ट बोधगम्य विषयहरू जात, उमेर, लिङ्ग भन्दा बढी अर्थबोध गराउँछ। यसले धर्म, शिक्षा, यौनिक उन्मुखता, व्यक्तित्वका प्रकारहरू लगायत विविध अन्य तत्त्वहरू समेट्छ, जुन पहिले नै स्पष्ट भएको वा नभएको हुन सक्दछ। अब कुरा गरौँ नेपालको सन्दर्भमा विविधता कस्तो छ त। नेपालको सन्दर्भ, नेपाल विभिन्न जाति, भाषा र संस्कृतिमा धनी छ। हरेक जात जाति अनुसार फरक फरक चाडपर्व छन्। सबैले आफ्नै विशेषता बोकेका छन्। हिमाल, पहाड र तराई मिलेर बनेकाले ठाउँ अनुसार फरक संस्कार र संस्कृति हुन्छन्। यसले नेपाललाई विश्वमा फरक रूपमा चिनाएको पनि छ। त्यसैले नेपाललाई बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभौगोलिक विशेषता भएको देश भनेर चिनिन्छ। आफ्नै मौलिक संस्कृति र चाडपर्व भएकाले प्राय 12 महिना पर्व छोड्दैनन्। यो विविधताभित्र नेपाली एकताको प्रतिबिम्बित छ। नेपालको संविधान 2072 ले नेपालको विविधतालाई समेट्ने मार्ग प्रशस्त गरेको छ। संविधानको प्रस्तावनामै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता खोजिएको छ। सरकारले 59 आदिवासी जनजाति सूचीकृत गरेको छ। कुल जनसङ्ख्याको झन्डै 37.2% हिस्सा आदिवासी जनजातिले ओगटेका छन्। उनीहरूको सर्वाङ्गीण विकासका निम्ति सूचीकृत मध्ये 57 आदिवासी जात जातिका जातीय संस्था छन्। संस्थाहरूको सक्रियतामा अहिले आदिवासी जनजातिको संरक्षण र अधिकारको बहस भएका छन्। नेपाली समाज विविधतामा एकता भएको समाज हो। यहाँ विभिन्न जात जाति र भाषाभाषीहरूको सङ्गम रहेको छ। विभिन्न जात जातिहरू अनुसार यहाँ आआफ्नो धर्म संस्कृति र रीतिरिवाज परम्परागत रूपमा चलिरहेको देखिन्छ। हिन्दूहरूको धेरै जनसङ्ख्या रहेको यहाँ अन्य धर्महरू बौद्ध, इस्लाम, क्रिस्चियन र जैन धर्म मान्ने मान्छेहरू पनि रहेका छन्।
तर नेपालमा सिख, बहाई, बोन र प्रकृति धर्म मान्ने मानिसहरू समेत रहेको देखिन्छ, तर न्यून रूपमा रहेको देखिन्छ। यिनीहरू चाहिँ विभिन्न धर्म मान्ने नेपालीहरूमा आपसी सद्भाव र एकता भने देखिन्छ। नेपालमा जम्मा 125 जात जातिहरू रहेका छन्, जसमा धेरै जनसङ्ख्या भएका क्षेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, मुसलमान, कामी, यादव र राई हुन्। नेपालको जनगणनाले 123 भाषा रहेको देखाउँछ। नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, नेवार, मगर, डोटेली र उर्दू यहाँ बोलिने मुख्य भाषाहरू हुन्। नेपालमा रहेका हिन्दू धर्म मान्ने मान्छेहरूले जस्तै दसैँ, तिहार, तीज जस्ता चाडपर्वहरू मनाउने गर्दछन् भने मुस्लिमले ईद, बौद्धहरूले लोसार र बुद्ध पूर्णिमालाई मान्दछन्। क्रिस्चियनहरूले मेरी क्रिसमस मनाउने गरेको देखिन्छ। अन्य जात जातिहरूका पनि आआफ्नै धर्म संस्कृतिहरू मनाउने गरेको पाइन्छ। विविध जात जाति, भाषा, धर्म र संस्कृति संसारका विरलै देशमा पाइने देशहरूमध्ये नेपाल एक हो। यो विविधता भएको थोरै र सानो देशलाई हिजो 4 जात र 36 वर्णको फुलबारीका रूपमा राजा पृथ्वीनारायण शाहले व्याख्या गरेका थिए। प्राकृतिक रूपमा सुन्दर र रमणीय नेपालको सांस्कृतिक र धार्मिक विविधता महत्त्वपूर्ण पाटोको रूपमा परम्परादेखि नै रहेको छ। अब म तपाईहरूलाई समराइज गरेर भन्छु अथवा नेपाली समाज विविधतामा एकता हो पुष्टि गर्नुहोस् भनेर यस्तो खालको प्रश्न आउन सक्छ। अब नेपाली समाज कसरी विविधतामा एकता हो त, अब त्यो कुरा गरौँ है त। नेपाली समाजमा खास गरी जातीय, भाषिक, धार्मिक एवं सांस्कृतिक पक्षमा देखा पर्ने फरकपन सामाजिक विविधता हो भने यो विभिन्नताका साथै एउटै समाजमा एक आपसमा मेलमिलाप गर्दै एकले अर्कोलाई सम्मान गरेर बस्नु विविधताभित्रको एकता हो है त। नेपाली समाजको यो विशिष्ट गुणलाई निम्नानुसार पुष्टि गर्न सकिन्छ। जस्तै एउटै समाजमा फरक फरक जात जाति छन् र पनि नेपाली समाज मिलेर अगाडि बढ्दै गएको छ। नेपाली समाजमा धेरै भाषा छन् र यहाँ बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानी सम्मान गरिएको छ। साथै नेपाली भाषाले सरकारी कामकाजको भाषा मानी भाषाभित्र एकता कायम गर्न खोजिएको छ। नेपालमा धार्मिक विविधताका साथै धार्मिक स्वतन्त्रता पनि छ र एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने गरिएको छ। नेपाली समाजमा सामाजिक रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य मान्यता, मर्यादा आदिमा विविधता एवं स्वतन्त्रता छ। तथापि एक जाति समुदायले अर्को जाति समुदायको संस्कृति तथा परम्परालाई सम्मान एवं संरक्षण गरिँदै आएको पाइन्छ। यस प्रकार नेपालमा जाति, भाषा, धर्म, समुदायमा रहेका विविधताका अतिरिक्त एकले अर्कोलाई सम्मान गर्ने, अस्तित्व स्वीकार गर्ने साथै आपसमा मेलमिलाप गरी बसेकाले नेपाली समाजमा विविधतामा एकता छ भनेर भन्न सकिन्छ। सामाजिक शिक्षाको पाठ्यक्रमले विश्व परिवेशको पनि कुरा गर भन्छ, तर हाम्रो पुस्तकमा छैन। तर पन्थेराज एकाडेमीले रिसर्च गरेर तपाईहरूलाई यहाँ लिएर आएको छ। विविधताको सन्दर्भमा राष्ट्रिय एकतातर्फका विश्व परिवेशमा भएका अथक प्रयासहरू।